सबैलाई जय मसीह। मेरो येशूवा गिटार ट्युटोरियलमा तपाईहरुलाई फेरि पनि स्वागत छ र आज फेरि नयाँ गीत लिएर आएको छु जो मलाई बारम्बार कमेन्टमा लेखिरहनु भएको थियो। हाम्रो ख्रिस्टीय दाजुभाइ बहिनीहरूले कुन चाहिँ गीतको रिक्वेस्ट भन्दा चाहिँ भल पहिरो भन्ने एड्रिन देवानज्यूको एकदमै राम्रो गीत छ। मैले पनि हालैमा सुनेको थिइनँ है। र आज म एक एकवटा डिटेल्स, यसको कर्डहरू, यसको सोलो र कहाँ कहाँ के के बजेको छ म त्यो तपाईहरुलाई देखाइदिनेछु। गिटार स्ट्यान्डर्ड ट्युनमा छ, तपाईहरुले ट्युन गर्नु सक्नुहुन्छ। गिटार स्ट्यान्डर्ड ट्युनमै छ है। टाइम वेस्ट नगरिकन हामी सिधै सिक्नुतिर लागौँ है। ल आउनुहोस्, हामी यो गीत भल पहिरो भन्ने सिक्न जाउँ। र गीत चाहिँ जी मेजरबाट छ। पहिला स्टार्ट हुँदा चाहिँ न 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 भन्दा चाहिँ G, C major, D major अनि फेरि जी है। म यहाँ हेडफोनमा गीत सुन्दै तपाईहरुलाई त्यसको कर्डहरू एनालाइज गर्दै बताउँदैछु है। यो गीत चाहिँ यस प्रकार रहेछ। म सुरुदेखि तपाईहरुलाई बताइदिँदै रहँदैछु। यस्तो खालको छ रिदम चाहिँ। ऋतुहरू फेरिँदैछ, ख्रीष्टको राज्य आउँदैछ। फेरि त्यही भर्स है, फेरिँदैछ न न न न न न न, जम्मा चारपल्ट। यहाँनिर चाहिँ ब्रेक छ एकछिन है, पज छ। त्यहाँबाट यस्तो खालको गएको छ। यो सकेर सानो पज भएर फ्लुटसँग गिटार पनि त्यस्तै बजाउनु पर्ने हुन्छ। यस्तो खालको छ है। यो चाहिँ कहाँदेखि छ भन्दाखेरि फिफ्थ फ्रेट फोर्थ स्ट्रिङ है, त्यहाँबाट सेभेन फ्रेट थर्ड स्ट्रिङ, त्यहाँबाट फिफ्थ फ्रेट सेकेन्ड स्ट्रिङ है। यो जी नै हो। यहाँ दुईपल्ट यहाँ गरेँ है, त्यहाँबाट सेकेन्ड स्ट्रिङको तपाईँको फिफ्थ फ्रेटमा दुईपल्ट भइरहेको छ है। यहाँनिर ब्याकग्राउन्डमा कुकुर भुकेको आइरहेको होला है, त्यसलाई इग्नोर गर्नुहोस् तपाईँहरूले। अब बाहिर गएर खेद्नु त म सक्दिनँ है। भएको छ। त्यहाँबाट थर्ड स्ट्रिङ फोर्थ फ्रेट, त्यहाँ थर्ड स्ट्रिङ है फिफ्थ फ्रेट, त्यहाँबाट सेकेन्ड स्ट्रिङ एट फ्रेट, दुईपल्ट, त्यहाँबाट सिधै फोर्थ स्ट्रिङ थर्ड फ्रेट दुईपल्ट यहाँ पनि, त्यहाँबाट थर्ड स्ट्रिङमा सेकेन्ड फ्रेट, थर्ड फ्रेट र फोर्थ फ्रेट क्रोमेटिक, यसरी ह्यामर अन गर्ने है क्रोमेटिकमा। यस्तो छ। यो fourth is third string fifth fret, फेरि क्रोमेटिक, फोर्थ स्ट्रिङमा थर्ड फ्रेट Fifth fret, third fret, fourth fret, fifth fret. आउने है। यो छ एउटा सानो ब्रेक छ है। त्यो सकिन्छ है यो पार्ट। त्यहाँबाट रोकिँदैन भन्ने फेरि जी चाहिँ सी, फेरि जी, त्यहाँबाट डी है, यसो छ। रोकेर रोकिँदैन, छेकेर छेकिँदैन भन्दा जी सी जी आएको छ है। न न न न न न न सी, फेरि जी, न न न, अब डी, न न न न, यस्तो गएको छ। फेरि त्यस्तै खाले आएको छ न न न न न न न। यो भर्स थामेर छेकिँदैन, थामेर थामिँदैन, यो हुने छैन। अब चाहिँ सी जी फेरि सी, फेरि जी, फेरि सी, भल पहिरो भन्ने अगाडि चाहिँ यस्तो छ। यो ई माइनर हो है, यसरी बजाएको ई माइनर। डी ओ सी भल पहिरो, डी ओ भल सी, यस्तो छ डी सी ओ गर्दा चाहिँ जी जान्छ, ई माइनर जान्छ, ई माइनरै हो यो। यसरी बजाउँदा पनि भयो, तर यसरी बजाउँदा मिठो सुन्छ है। त्यहाँबाट डी, त्यहाँबाट फेरि सी, त्यही छ है। फेरि त्यही फर्स्टको जुन चाहिँ थियो न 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 G C D न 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 फेरि भर्समा जस्तो न न न न न न न न न भल पहिरो भल पहिरो। यहाँ यो जुन चाहिँ फ्लुटको पार्ट छ यो भल पहिरो भल पहिरो भनिसकेर जीमा यो बजाउने है, जीमा। यो जी यो बजाउँदाखेरि चाहिँ तपाईँहरूले जी चाहिँ यहाँ ओपन नबजाएर यहाँ बार कटमा बजाउनु है। यस्तो खालको होइन, यो बज्छ फ्लुट पार्टमा। त्यहाँबाट यो सक्ने बित्तिकै एउटा सानो सोलो छ।
यो सोलो बताइदिइहाल्छु तपाईँहरूलाई। यो मेलोडी लाइन छ solo, 12 fret 6, 12 fret second string, 14 fret third string, 12 fret third string, त्यहाँबाट 8 फ्रेट थर्ड स्ट्रिङ, त्यहाँबाट 7 फ्रेट थर्ड स्ट्रिङ, त्यति नै छ खालि। यो सोलो छ है। यो सक्ने बित्तिकै चाहिँ किबोर्डको पार्ट छ। किबोर्डको पार्टमा रिदम कसरी बजाउने, कुन कर्ड बजाउने त्यो पनि बताइदिन्छु। एकछिन पर्खिनुहोस् है। जी, बी माइनर सेभेन, फेरि जी, फेरि B minor seven, E minor seven, F, त्यहाँबाट जी। यो यस्तो छ। जी नै बजाउनु पर्ने हुन्छ, तर जीलाई तपाईँहरूले अब चाहिँ ट्राइएड बजाउनु पर्ने हुन्छ है। यसरी अघि एकपल्ट यसरी बजाइयो, त्यहाँबाट यसरी बजाइयो है, अब चाहिँ यसरी। यो तपाईँहरू यो कर्ड ट्राइएड थाहै होला है। यो बजाउँदाखेरि चाहिँ तपाईँहरूले यसरी पिकिङ बजाउँदा पनि भयो, यसरी बजाउँदा पनि भयो, तर यसरी भन्दा फिङ्गरले बजाएको चाहिँ अलिक राम्रो सुन्छ। यसरी त्यसरी है। तर बी माइनर बजेको छ, या B minor seventh, B minor अब यो हुन्छ नि होइन, यो कान्छी औँली उठाइदिने सेभेन्थ भइहाल्छ। त्यहाँबाट फेरि बी जी नै बज्छ, त्यहाँबाट फेरि बी माइनर सेभेन नै बज्छ, त्यहाँबाट ई माइनर सेभेन्थ बज्छ, त्यहाँबाट एफ मेजर, यो तपाईँहरूले यो पनि ट्राइएडै बजाइदिनुहोस् है। त्यहाँबाट यहाँ G, E minor seven, D, डीमा आएपछि गरेर फेरि गीत सुरु हुन्छ है। जी गरेको चाहिँ डी र सी बजाएको, फेरि ऋतुहरू फेरिँदैछ नै आउँछ, ख्रिस्टको राज्य आउँदैछ, फेरि त्यही पार्ट आउँछ, फेरिँदैछ, ख्रिस्टको राज्य आउँदैछ, ऋतुहरू फेरिँदैछ, ख्रिस्टको राज्य आउँदैछ, ऋतुहरू फेरिँदैछ, ख्रिस्टको राज्य आउँदैछ, रोकिँदैन। सी, जी छेकिँदैन, डी मेरा थामिँदैन, सी फेरि जी यो हुने छैन, सी त्यहाँबाट जी जस्तो यति बेला जी र सी मात्रै जान्छ। त्यहाँबाट भल पहिरो आउँछ, भल पहिरो। यति नै छ गीत चाहिँ है। यो त्यस्तो साह्रो केही छैन, यति सजिलै छ। कर्डहरू यही हो, तपाईँहरूले गीत सुन्दै बजायो भने तपाईँहरूलाई टक्क आइहाल्छ है। Thank you so much. आजको लेसन यति नै थियो, छोटो मिठो है। I hope तपाईँहरूलाई यसले धेरै हेल्प होला भनेर। प्लिज कमेन्ट गर्दै गर्नुहोस्, च्यानल हेर्दै गर्नुहोस्, सिक्दै गर्नुहोस्। गड ब्लेस you all है। तपाईँहरूलाई परमेश्वरले धेरै आशिष दिउन्।
अनि च्यानललाई अगाडि बढाउँदै जानुपर्नेछ। अझै धेरैकोमा यसरी भिडियोहरू पुग्नु पाए उनीहरूले पनि सिक्नु पाउनेछ है। तपाईँहरूलाई thank you so much. Channel subscribe गरिदिनु हुँदैछ, सेयर गरिदिँदै गर्नुहोस् है। तपाईँहरूको माया यसरी पाउँदै गरौँ। अर्को भिडियो लिएर फेरि आउनेछु। त्यतिन्जेलको लागि मलाई आज्ञा दिनुहोस्। जय मसीह।